ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा दिव्याय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाताक्षिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तदहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रदात् प्रवक्ष्यामि नारायणकथामिमाम्। अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि सती देवीले यज्ञमा हाम फाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबै लौननी लौननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर हुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नु अवश्य, डराउनु पर्दैन भने सबैलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गई, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेलामा नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले तुरन्तै गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। हे करुणामय, पापिष्ठ दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा र हेला गरी गाली गरे, त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाई लातेले भुइँमा हानी कसैको पनि मुख नहेरे झट्ट झट्ट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको कुरा सुनि श्री महादेवले तुरन्तै शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि म कसरी झुटो बोल्दथेँ, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकटाई दारा केटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजातिको म निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्नि ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गणका साथ भई महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदम डरलाग्दी मूर्ति, मुण्डमाला लाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखिती हाँस्ने, कहिले ल्यापल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दै भइन्। फेरि महादेवले एक जटा निकाले भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गर्दै गर्जँदै हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए।
तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? आज्ञा हवस्। श्री महादेवको आज्ञाले श्री वीरभद्र महाकाली तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषम ज्वर 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा गर्नुभयो। महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कमाउँदै काल आए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल भयो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे, सब जीवजन्तु त्राई त्राई भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्न पट्टि लागे। कोही के जान्नु झन्झन के के उत्पात हुने हो भने डराई त्राई त्राई हुन लागे। देवताहरू पनि त्राई त्राई भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जँदै हात्तीका बथानमा सिंह गर्जे झैँ गर्जी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमसाउने युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण र बालक र अप्सराहरू त्राई त्राई मानी नारायण नारायण भनी कहाले हाले रुँदै र चिच्याउँदै 10 दिशातिर भागे। कोही भाग्न नसके ढुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पटक्कै भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा भाँचिएर हलन चल भए आइया आइया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एकाएक हुङ्कार झिक्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर र भिन्दीवाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला बैला गर्दै गर्जँदै फौजभित्र पसी जसको पायो उसैको टाउको मुला निमुठे झैँ निमोड्दै खाँदै हात भाँच्दै खुट्टा मर्काइदिई मुठीले कसेर रगत हल हल छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गले राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्क सहित पसेको सिंह झैँ सुकेका सर्पातका आगो लागे झैँ क्षणमा सब नाश गरिन्। फेरि वीरभद्रले रिसले चोर भई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई शत्रु पक्षका सबैलाई शिर गिणिदिए। कसैका हातखुट्टा भाँचिदिए, कसैका रगत पिए, कसैका मासु लुक्छे घटघट रगत पिएर मातिएका कोही नाच्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुक्कै हुँदा रगतको खोलो बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र बर्साए। ती अस्त्र शस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषमज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत गरी सबैलाई सचेष्ट गराउनु भयो र थरी थरीका शस्त्र अस्त्रले दन्काउँदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका सिरै छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसके भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरे। राता राता आँखा पारी नागले श्वास झैँ सुस्केर हाले अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र छँदा झैँ वीरभद्रका सेनामाथि जाइलाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदाको प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा परी भुइँमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच र प्रथम गणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाई गदा उठाई जाई लागिहाल्नुभयो। नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच र प्रथमगण शङ्खका शब्द लिएर गदाका प्रहारले कोही भूमिमा गिरी मूर्छा परे, कोही जता पाए उतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले झुरमुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा गिरी लडिरहेका र कोही भाग्न लागेका देखे। खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छामा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघ झैँ गर्जी दक्षको सेनामाथि जाई लागि 33 कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाचका कानमा पर्दा बिउजी लर्खराउँदै उभे। हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइलागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागे। कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्काई, कसैलाई मुठीले हानी मारे, 64 योगिनीले कसैलाई भनक्क निमोठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञ कुण्डमा हुर्राई मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष त होला। आज एकादश रुद्र तेरो सहाय भई आए भनी तेरो रक्षा गर्न सक्दै छैनन्। सम्पूर्ण दुष्टको नाश गर्न यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता शूद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएस्, नाश गरौँला भनिस्, लौ देखाउँ त कतिको नाश गर्दो रहेछस्, तुरन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकि सुदर्शन चक्र छोडिदिनुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालका मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच र प्रथम गणले त्राई त्राई महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकोट विष निस्किएथ्यो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बाहिर सलक्क निल्न तयार भए। त्योदेखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्थ संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां दक्षसेनावधो नाम सप्तमोऽध्यायः।
उपनयेतु मङ्गलं व सकल जगन मङ्गलाय लय श्रीमन् दिनकर किरण निबोधित नव नलिन दिन निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता श्यां मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायणायेति समर्पये ततः। नमस्कार, म पण्डित जीवन काफ्ले र मलाई राधाशरण काफ्ले भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ। यो श्री स्वस्थानी ब्रत कथा यहाँको समक्ष मैले यहाँले प्रस्तुत गर्दैछु। अवश्यमेव यहाँहरूले श्रवण गर्नुहुनेछ र मनन गर्नुहुनेछ। पक्कै पनि यहाँहरूले अवश्य हेर्नै पर्ने, सुन्नै पर्ने श्री स्वस्थानी ब्रत कथा वर्षमा एकपटक आउने भगवतीको कथालाई यहाँहरूले अवश्य पनि श्रवण गर्नुहुनेछ। हस्त नमस्कार।